अर्थ मन्त्रालय राजा मन्त्रालय किङ मिनिस्ट्री भइराखेको छ। उनले अरू मन्त्रालयलाई जे दान दिन्छ, जे दक्षिणा दिन्छ, त्यसमा अरू मन्त्रालयहरू बाँच्नुपर्ने स्थिति छ। यो अत्यन्त कर्मकाण्डी र परम्परागत ढङ्गले जसरी बजेट विनियोजनमाथि छलफल हुने गरेको छ लामो समयदेखि र भन्ने गरिन्छ कि यसरी नै समाजवादमा पुगिन्छ, यसरी नै जनताको बहुदलीय जनवाद आउँछ, यसरी नै 21औं शताब्दीको जनवाद आउँछ, यसरी नै जनताको जनवाद आउँछ र यसरी नै पुँजीवादी क्रान्ति सम्पन्न भएर समाजवादतिरको बाटोमा गइन्छ भन्ने सत्तापक्षका हाम्रा साथीहरूले र यो सरकारले जसरी दाबी गर्ने गरिन्छ, दाबी गर्ने गरेको छ। म ठोकुवा साथ अध्यक्ष महोदय, म ठोकुवा साथ भन्छु, यस्ता बजेटहरूले, यस्ता किसिमको बजेटहरूले, दिशाहीन बजेट, पुँजीवादी क्रान्ति सम्पन्न गर्न नसक्ने बजेट, कुन सेक्टरमाथि, इकोनोमीको कुन सेक्टरमाथि प्राथमिकता दिनुपर्छ त्यो खुट्याउन नसक्ने बजेट, सुविचारित र स्पष्ट योजना बिनाको बजेटले समाजवादतिर त कुरा छोडिदिउँ, समाजवादको कुरा बाटोको कुरा त छोडिदिउँ, यो जनताको जनवाद, 21औं शताब्दीको जनवाद, जनताको जनवाद आदि इत्यादि कुनै पनि आउँदैन, आउनै सक्दैन भने ठोकुवा म आफ्नो कुरा यहाँ राख्न चाहन्छु। सैद्धान्तिक यो विश्लेषण म यहाँ राख्न चाहन्छु। त्यसकारणले आजको सन्दर्भमा बजेटका तीनटा आयामहरू, बजेट निर्माणको एउटा आयाम, बजेट विनियोजनको दोस्रो आयाम र बजेट कार्यान्वयनको तेस्रो आयाम, यो तीनटै आयाममा हामीले नयाँ ढङ्गले आजको सन्दर्भमा साँच्चीकै संविधानको त्यो मर्म र भावना समाजवादतिर जाने, पुँजीवादी क्रान्ति सम्पन्न गरेर समाजवादतिर जाने भन्ने दृष्टिकोणसँग तारतम्य मिलाउने हो भने यो तीनटै आयाममा पुनरावलोकन गर्नुपर्छ। हाम्रो अहिले वर्षौँदेखि चल्दै आएको यो कुनै एउटा सरकारलाई आरोप लगाएर एकदमै खुट्टा उचालेर कुरा गरेर कहीँ हामी पुग्दैनौँ। बजेट विनियोजनको, बजेट निर्माणको अहिलेको सन्दर्भमा अर्थ मन्त्रालयको, म यो कुनै व्यक्ति, कुनै सचिव, कुनै सहसचिव, कुनै व्यक्तिमाथि केन्द्रित भएर म बोलिरहेको छैन, नीतिगत रूपमा म बोलिरहेको छु कि बजेट निर्माणको सन्दर्भमा अर्थ मन्त्रालयको जुन दादागिरी छ, अर्थ मन्त्रालयको जुन एकाधिकार छ, त्यो एकाधिकारलाई अन्त गर्नुपर्छ। यो नीतिगत सिफ्ट, पोलिसी सिफ्ट हामीले प्राप्त गर्नुपर्छ, ल्याउनुपर्छ। बजेट निर्माणको सन्दर्भमा प्रधानमन्त्री कार्यालयलाई बढी सक्रिय बनाउनुपर्छ। बजेट निर्माणको सन्दर्भमा अर्थ मन्त्रालय बाहेकका मन्त्रालयहरूको लाई ड्यु सेयर दिनुपर्छ। त्यो छैन। अर्थ मन्त्रालय राजा मन्त्रालय किङ मिनिस्ट्री भइराखेको छ। उनले अरू मन्त्रालयलाई जे दान दिन्छ, जे दक्षिणा दिन्छ, त्यसमा अरू मन्त्रालयहरू बाँच्नुपर्ने स्थिति छ। मैले आफू पनि त्यो अनुभव गरेको, एक कालखण्डमा त्यो अनुभव गरेको मान्छे हुँ म। त्यसकारणले बजेट निर्माणको सन्दर्भमा पहिलो कुरा अर्थ मन्त्रालयको अहिलेको एकाधिकारलाई अन्त गरेर प्रधानमन्त्री कार्यालयको सेलाई, प्रधानमन्त्री कार्यालयको भूमिकालाई बढाएर र अन्य मन्त्रालयहरूलाई ड्यु सेयर दिएर बजेट निर्माणको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। र दोस्रो कुरा, अहिलेको संहिताको सन्दर्भमा अहिले केन्द्रीय सरकारभन्दा बाहिर पनि सरकारहरू छन् हाम्रा देशमा, त्यसमा मुख्य रूपमा प्रदेश सरकारहरूको से, प्रदेश सरकारहरूलाई केन्द्रीय सरकारले बजेट निर्माणको सन्दर्भमा कमसेकम मुख्य मुख्य बिग मेगा प्रोजेक्टहरूमा, भाइटल प्रोजेक्टहरूमा धारणा लिनुपर्छ, योजना लिनुपर्छ प्रदेश सरकारहरूसँग। त्यसकारण यो दुईटा सिफ्ट बजेट निर्माणको सन्दर्भमा यो दुईटा सिफ्ट, दुईटा नयाँ पोलिसी सिफ्टको आवश्यकता छ। यदि यो दुईटा पोलिसी सिफ्टमा हामी नजाने हो भने म फेरि त्यही कुरा दोहोऱ्याउँछु, हामी कहीँ पुग्दैनौँ। हामी प्रतिपक्षका साथीहरू आउँछौँ, हामी विरोध गर्छौँ, सत्तापक्षको आउनुहुन्छ, उहाँहरूले समर्थन गर्नुहुन्छ, देश जहाँको त्यही रहन्छ। त्यसकारण पहिलो कुरा म यो राख्न चाहन्छु। दोस्रो कुरो बजेट विनियोजनको आयाम। बजेट विनियोजन के आधारमा गर्ने अध्यक्ष महोदय? बजेट विनियोजन निड बेस्ड एप्रोचको आधारमा गर्ने कि बजेट विनियोजन आफूलाई जहाँ मन लाग्यो त्यहाँ गर्ने, प्रधानमन्त्रीजीलाई जहाँ मन लाग्यो बजेट लैजाने?
गृहमन्त्रीजीलाई जहाँ मन लाग्यो बजेट लिएर जाने, अर्थ मन्त्रालय अर्थमन्त्रीजीलाई जहाँ मन लाग्यो बजेट लिएर जाने। र यी पावर सेन्टरहरूसँग जो मान्यज्यूहरूको एप्रोच छ, जुन तलका मान्छेहरूको एप्रोच छ, उनीहरूले के अलिअलि लिएर जाने। यही हो बजेट विनियोजनको सैद्धान्तिक अवधारणा, यही हो। कुन मुलुकमा यस्तो भइराखेको छ? जुन मुलुकमा यस्तो भइराखेको छ त्यो ब्याकवर्ड कन्ट्री हो। त्यसकारण निड बेस्ड एप्रोचको आधारमा हामी आफ्ना कन्ट्रीका प्रायोरिटी के छन्? यदि कन्ट्रीको प्रायोरिटी जलस्रोत हो, यदि कन्ट्रीको प्रायोरिटी एग्रिकल्चर हो, यदि कन्ट्रीको प्रायोरिटी कनेक्टिभिटी हो, यदि कन्ट्रीको प्रायोरिटी टुरिज्म हो भने हामीले त्यसरी बजेट विनियोजनको अवधारणालाई अगाडि बढाउनुपर्छ। इन्डिभिजुअल ओरिएन्टेड होइन, निड ओरिएन्टेड आधारमा बजेट विनियोजनको कुरालाई अगाडि बढाउनुपर्छ भन्ने दोस्रो आयाम म यहाँ राख्न चाहन्छु। तेस्रो कुरा बजेट कार्यान्वयनको सन्दर्भ। बजेट जुन विनियोजित बजेट हुन्छ त्यसको कार्यान्वयनको हामी आज हेरौँ। धेरै मन्त्रालय जानु पर्दैन, हामी काठमाडौँ बस्ने यो मान्यज्यूहरू, तपाईँ सडकको अवस्था हेर्नुहोस्, राति बन्छ भोलि त्यो सडक रहँदैन। कुनै पनि कामको, म एउटा उदाहरणको लागि मात्रै भौतिक योजना मन्त्रालयको उदाहरण दिएको हुँ। हरेक ठाउँमा तपाईँ जानुहोस्, क्वालिटी कन्ट्रोलको अवस्था के छ, मोनिटरिङको अवस्था के छ, लिकेजेसको अवस्था के छ, त्यसमा सरकारले के गरिरहेछ? अहिलेको सरकारले मात्रै काम गर्न भनेर म भन्दिनँ, हिस्टोरिकली हेर्ने हो भने हाम्रा बजेट एक्जिक्युसनका सम्पूर्ण प्रक्रियाहरूमा एउटा सिरियस कमजोरीहरू हाम्रा छन्। त्यस कारणले अध्यक्ष महोदय, पहिलो कुरा मेरो नीतिगत कुरा के हो भन्दाखेरि यी तीनटा आयाममा, बजेट निर्माणको आयाम, बजेट विनियोजनको आयाम र बजेट क्रियान्वयनको आयाम, यो तिनटै आयाममा यदि नयाँ ढङ्गले हामीले नसोच्ने हो भने, कन्ट्रीले नसोच्ने हो भने, यस मानेमा क्रमभङ्गता नल्याउने हो भने, लिप नलिने हो भने, चल्ते चलाते, हाम्रा एकजना साथीले यो भाषा बडा प्रयोग गर्नुहुन्थ्यो, त्यो साथी यहीँ बसिराख्नु भएको छ गरिमामय सदनमा, चल्ते चलाते हिसाबले समाजवादमा पुगिँदैन अध्यक्ष महोदय। त्यसकारणले नीतिगत समस्या के हो भन्दाखेरि जतिसुकै हाम्रा सत्तापक्षका मान्यज्यू आएर यसलाई जति तपाईँ समर्थन गर्नुहोस्, तर नीतिगत सिरियस ड्रब्याक छ, यो दिशाहीन छ। यस्तै यस्तै आउँदै गर्छ। आगामी यही यो डायरी मेरो लास्ट इयरको डायरी पनि हो, यहाँ पुराना मैले कम्पेरेटिभली यही कुराहरू हिजो आएका थिए। केही ठाउँमा केही अरब, केही करोड, केही लाख पैसा तलमाथि विनियोजन भएको छ। नीतिगत रूपमा पनि मात्रात्मक रूपमा केही भाषामा केही परिवर्तन भएको छ। अन्तर्वस्तु जसलाई भन्नुहुन्छ नि तपाईँहरूले, अन्तर्वस्तुमा विगत कम धेरै जानु पर्दैन, 3 वर्षको बजेटलाई मात्रै हेर्नुहोस्, नीति र कार्यक्रमलाई हेर्नुहोस्, बजेट विनियोजनलाई हेर्नुहोस् र दाँच्नुहोस्। भन्दाखेरि पञ्चायतलाई हामी गाली गर्छौँ, बहुदलकाललाई हामीले गाली गर्छौँ, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर हामी भन्छौँ र हाम्रा बाटा त्यही छन्, हामीले गर्ने काम त्यही गरिरहेको छ जो हिजो हुन्थ्यो। भन्दाखेरि कसरी हामी पुग्ने समाजवादतिर अध्यक्ष महोदय? त्यसकारणले मेरो पहिलो जोड भनेको नयाँ एउटा हामी थाल्ने गरौँ र यही सरकारसँग म माग गर्न चाहन्छु, म प्रतिपक्षको नाताले माग गर्न चाहन्छु, पोलिसी सिफ्ट त्यो आवश्यक छ। त्यसकारण मलाई लाग्छ कि यो कुरामा जानुपर्छ। प्रतिपक्षको तर्फबाट जोरदार किसिमले म नीतिगत सिफ्टको लागि म यो आह्वान गर्न चाहन्छु, यो सरकारसँग आह्वान गर्न चाहन्छु, क्रमभङ्गताको लागि म आह्वान गर्न चाहन्छु। यो तिनै आयाममा रिथिङ्क गरौँ नयाँ ढङ्गले। प्रतिपक्षले यदि यसरी आयो भने प्रतिपक्षले सहयोग गर्छ, होइन यसरी गइएन भने त्यो दिशाहीन बजेटलाई प्रतिपक्षले सहयोग गर्न सक्दैन, समर्थन गर्न सक्दैन। अब कुरा के रह्यो भन्दाखेरि मन्त्रालयगत कुरामा जाउँ। प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय अहिले चाहिँ 4 अरब 65 करोड विनियोजन भएको छ। कुल बजेटको त्यो 0.3% हुन आउँछ। रक्षा मन्त्रीजी के अरे प्रधानमन्त्री कार्यालयको सन्दर्भमा प्रधानमन्त्री कार्यालयले यो सरकार बनिसके पछाडि राजस्व अनुसन्धान विभागलाई, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई, राष्ट्रिय अनुसन्धान विभागलाई लगायत केही ट्रेडिसनल अफिसेसहरू प्रधानमन्त्री कार्यालय त छँदै थियो, तर यी तिनवटा कार्यालयहरूलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याइयो। ठिक छ, त्यसमा अहिले म विवाद गर्न चाहन्न, ठिक बेठिक भन्ने कुरा। राष्ट्रिय अनुसन्धान विभागलाई ल्याइयो। यो तिनटै विभागको महत्त्वको सन्दर्भमा आफ्नो छातीमा हामीले हात राखेर हेरौँ, सोचौँ अलिकति, कन्ट्रीलाई अगाडि राखेर सोचौँ, पार्टीलाई अगाडि राखेर होइन, आफ्नो नेतालाई अगाडि राखेर होइन, देशलाई अगाडि राखेर सोचौँ। हामीले जुन ढङ्गले यो तिनवटा कार्यालयमा बजेट विनियोजन भएको छ, के यसले त्यो औचित्यलाई प्रमाणित गर्छ? राष्ट्र अनुसन्धान विभागलाई जुन यो बजेट विनियोजन भएको छ या यो के अरे राज के अरे सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई जुन बजेट विनियोजन भएको छ, यसले यो कार्यालयको सिग्निफिकेन्सलाई जसरी त्यहाँबाट अर्थ मन्त्रालयबाट हटाएर या गृह मन्त्रालयबाट हटाएर जसरी प्रधानमन्त्री कार्यालयमा ल्याइएको छ, यो बजेट विनियोजनले त्यो जस्टिफाई गर्छ, त्यो ल्याउने कुराले जस्टिफाई गर्छ। यदि यो मुलुकबाट साँच्चीकै चुहावटलाई रोक्ने, करप्सनलाई रोक्ने र त्यसको लागि इन्टेलिजेन्स रिपोर्ट लिने, पोलिटिकल सेक्टरको, इकोनोमिक सेक्टरको, अन्य सेक्टरको इन्टेलिजेन्स रिपोर्ट लिने भन्ने सन्दर्भमा आजको दुनियाँ इन्टेलिजेन्सको दुनियाँ हो, युद्धको लागि मात्र होइन। पोलिटिकल फाइटमा, कन्फ्लिक्ट भएका मुलुकहरूमा इकोनोमिक डेभलपमेन्टको एउटा भेलोसिटी तीव्र गतिले अगाडि बढिराखेको सन्दर्भमा इन्टेलिजेन्स रिपोर्ट चाहिन्छ। तर त्यो सन्दर्भमा बजेट विनियोजनको कुरा हेर्दाखेरि उपयुक्त बजेट विनियोजन छैन। रक्षा मन्त्रालयको कुरा गरौँ, माननीय रमेश जंग रायमाझीले सविस्तार कुरा गरिसक्नु भएको छ। 3 वर्ष अगाडि 41 अरब, लास्ट इयर 45 अरब, यसपालिको यो 50 अरब 27 करोड, हाराहारी 3% को हाराहारीमा छ। मैले बजेट विनियोजन म छक्क पर्छु। म यो मुलुकलाई देखेर मलाई कहिलेकाहीँ रुन मन लाग्छ अध्यक्ष महोदय। यो देशको नेताहरूको चिन्तन र चिन्तनको दरिद्रता हेरेर मलाई रुन मन लाग्छ अध्यक्ष महोदय। त्यो के भन्दाखेरि हामी यो गरिमामय सदनमा आउँछ, मेरो जिल्लामा सप्तरी जिल्लामा कुनै एउटा प्रोजेक्ट मैले भनेको प्रोजेक्ट अर्थमन्त्रीजीले मानिदिनु भयो भने म एकदम खुसी भएर दङदास हुन्छु र यहाँ आएर बडा राम्रो बजेट भनेर भन्छु म। यही हो एप्रोच, एउटा सांसदको एप्रोच यही हो। आफ्नो जिल्लामा धेरै बजेट गएपछि हाँस्ने, मक्ख हुने, यही टुक्रे कुरा गरेर देशलाई हामी अगाडि बढाउन सक्छौँ। अब रक्षा मन्त्रालय, कस्तो रक्षा मन्त्रालय, कस्तो आर्मी, पहिला नेपाल आर्मीलाई कस्तो आर्मीको रूपमा, कस्तो इन्स्टिट्युसनको रूपमा डेभलप गर्ने आजको सन्दर्भमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सन्दर्भमा, आजको अन्तर्राष्ट्रिय राजनीति, रिजनल पोलिटिक्स र इन्टरनेसनल पोलिटिक्सको सन्दर्भमा नेपाल आर्मी भन्ने संस्थालाई कस्तो संस्थाको रूपमा राख्ने, कस्तो बनाउने भन्ने नीतिगत निचोड नहुन्जेलसम्म बजेट विनियोजन तपाईँ 10 करोड बढिराख्नुहोस् न, 1 अरब बढिराख्नुहोस्, त्यसको के अर्थ हुन्छ? त्यसकारण हाम्रो कुरा कहाँनिर कमजोरी हाम्रो के छ भन्दाखेरि कस्तो आर्मी बनाउने, कस्तो पुलिस बनाउने, कस्तो इन्टेलिजेन्स बनाउने, भ्रष्टाचार निवारण संस्थालाई कस्तो बनाउने, कुन क्वालिटीको, त्यसको एडमिनिस्ट्रेटिभ स्ट्रक्चर कस्तो हुने, त्यसको होल चलाउने त्यसको सिस्टम के हुने आदि इत्यादितिर हाम्रो ध्यान छैन। त्यस कारणले रक्षा मन्त्रालयको यो बजेटमा म यति पर्सेन्ट सबै मैले नोट गरेर ल्याएको छु अध्यक्ष महोदय, तर यो अलिकति बढ्यो बडा राम्रो भयो, अलिकति घट्यो बडा नराम्रो भयो भन्ने हिसाबले म कुरा राख्न चाहन्न। त्यस कारणले अब म संस्कृति पर्यटन मन्त्रालयको कुरा गरौँ। अघि माननीय रमेश जंग रायमाझीले एनएससीको कुरा उठाउनुभयो। म एउटै अध्यक्ष महोदय एउटा कुरा मात्रै म भनेर म आँ गर्दाखेरि अलङ्कार बुझिन्छ। आज रविन्द्र अधिकारीजी दिवंगत हुनुभयो, मेरो साथी, उहाँ मन्त्री हुँदाखेरि त्यही बेला म हुँदाखेरि स्ट्रेटेजिक पार्टनरसिपको रणनीतिक साझेदारको फाइल तयार गरेर क्याबिनेटमा लैजान राखिएको थियो। रविन्द्रजी आइसके पछाडि लैजाने क्याबिनेटमा भनेर भनियो। एक वर्षदेखि त्यो कुन नेताको कमिसनको मात्रा नमिलेर त्यो फाइल अहिलेसम्म पर्यटन मन्त्रालयमा बसिराखेको छ। यदि एनएससीले कि त हिजो प्रधानमन्त्री गएर त्यहाँ रुनुभयो, भन्नुभयो प्राइभेट कम्पनीहरू फाइदा गरिरहेको छ, तपाईँहरूको फाइदा किन तपाईँहरू फाइदामा चलिराख्नु भएको छैन? कारण के हो? यदि रणनीतिक साझेदारीमा जाने हो भने क्विक इमिडिएट निर्णय किन हुँदैन? किन एक वर्षदेखि फाइल बसिरहेको छ संस्कृति मन्त्रालयमा? रणनीतिक साझेदारीबाट पनि आरएनएससी उभो एनएससी उभो लाग्दैन भने अर्को बाटो लिनु पर्यो। त्यसकारण कुनै पनि क्यानकै सन्दर्भमा म सुन्दैछु फेक रेस्क्यु अपरेसनको कुरा, म सुन्दैछु कि जसले कमिसन दिँदैन, जुन एयरलाइन्सले क्यानका कर्मचारीहरूलाई कमिसन दिँदैन उसको जहाजलाई होल्डमा राखिदिने, जसले कमिसन दिन्छ होल्डमा नराख्ने, चाँडो उसलाई क्लियर गरिदिने। के हो यो? कहाँ छ मन्त्रालय, कहाँ छ मन्त्री, कहाँ छ प्रधानमन्त्री कार्यालय, कहाँ छ हाम्रो सिस्टम? अनि पैसा अलिकति बढी र कमको आधारमा यो गरिमामय सदनमा छलफल गरेर दङदास्ती हुने, सरकारले बडा राम्रो काम गरिरहेछ।
त्यसकारणले अध्यक्ष महोदय, बत्ती बलिसकेको छ, मैले मेरो भावना राखेँ। त्यसकारणले यो मुलुकले साँच्चीकैको यदि if we are committed to socialism यदि छौँ भने नीतिगत रूपमै पहिला हामीले एउटा नयाँ ढङ्गले रिभ्यू गरौँ। प्रतिपक्ष यदि त्यो किसिमको पहल सरकारकोबाट हुन्छ भने प्रतिपक्ष एउटा रचनात्मक प्रतिपक्षको नाताले हामी त्यसलाई सहयोग गर्छौँ। होइन, यदि जाने पश्चिमतिर र भन्दै हिँड्ने कि होइन पूर्वतिर जाँदैछौँ भने त्यो त्यसरी चाहिँ हिँडाइ भयो भने प्रतिपक्षले समर्थन र सहयोग गर्न सक्दैन। धन्यवाद।